बालेनको पञ्जाबाट छुट्ने ओलीको जुक्ति, खाएको 4 करोड सुटुक्क फिर्ता, भ्रष्टाचारीलाई जेल कोच्ने बालेनको तयारी। बरु बाघको पञ्जाबाट मृग छुट्ला, तर प्रधानमन्त्री बालेन शाहको पञ्जाबाट भ्रष्टाचारीहरू कुनै पनि हालतमा छुट्ने छैनन्। बालेनको पञ्जा बाघको पञ्जा भन्दा पनि बलियो छ, किनकि जङ्गलमा बाघ एक्लै हुन्छ, बालेनको साथमा 3 करोड नेपाली छन्। विषय हो उपचारको नाममा करोडौं रकम कुम्लाएको बारे। जनताले सिटामोल नपाएर तडपिनु पर्ने अनि भिआइपीहरूलाई उपचारको नाममा करोडौं रकम दिने, यो कस्तो अन्याय हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदले पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको नाममा 65,25,000, ओलीको नाममा 2,39,35,714 रुपैयाँ र झलनाथ खनालको नाममा 81,39,155 रुपैयाँ राज्यको कोषबाट दिएको थियो। यो नियम विपरीत गरेको निर्णय हो। सत्ताको बलमा जे पनि गरे हुन्छ भन्ने मनसायले राज्यको रकम यसरी हिनामिना गर्नु अपराध हो। प्रधानमन्त्री बालेन शाहको नजर सिधै यो रकममा पर्यो। प्रचलित कानुन विपरीत भिआइपीहरूले विदेशमा गरेको उपचार खर्च राज्य कोषबाट बेहोरिएको भेटिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तीव्र गतिमा अनुसन्धान थाल्यो। अन्ततः जेल पर्ने डरले नेकपा एमाले आफ्नो सरकारको पालामा 3 जनाको नाममा दिएको 4 करोड रुपैयाँ सुटुक्क नेपाल राष्ट्र बैङ्कको सरकारी खातामा ट्रान्सफर गरेको छ। रकम फिर्ता गरेर जेल जानबाट जोगिने ओलीको जुक्ति हो, तर रकम फिर्ता गर्दैमा उन्मुक्ति नदिने बालेनको तयारी छ। 2082 चैत्र 13 गते अगाडिसम्म जे जति भ्रष्टाचार गरिएको छ ती नेताहरूलाई कुनै पनि हालतमा नछाड्ने गरी बालेनको टिम खटिएको छ। यससँगै अर्बौं रकम राज्यको कोषबाट आएपछि नेपाल खैरो सूची अर्थात् ग्रे लिस्टबाट हट्नेछ। बालेनको यो अभियान तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।